दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। देशमा अब नयाँ सरकार बन्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दल, उक्त दलबाट प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारिएका व्यक्ति बालेन्द्र शाह देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो मतलाई कसरी जोगाउला, जनता बीच बाँडिएको आशालाई भरोसामा कसरी बदल्ला भन्ने विषयमा आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा पूर्व सांसद शिव नेपालीसँग संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
तपाईँ अहिले पूर्व सांसदको हैसियतमा हुनुहुन्छ। तपाईँलाई अहिले पनि सांसद बन्ने मेसो चाहिँ किन जुरेन? तपाईँ टिकटका निम्ति राम्रै एक्सर्साइज गरिरहनु भएको थियो, पछि तपाईँले टिकट पाउने परिवेश बनेन, के भयो खासमा?
तपाईँले भने जस्तै टिकटको लागि धेरै एक्सर्साइज भन्ने जुन भनिराख्नु भएको छ, मैले यसलाई सहर्ष रूपमा लिएको थिएँ। त्यस्तो एक्सर्साइज भनेर भनेको थिएन, किनभने म जग हाल्ने बेलाको व्यक्ति थिएँ। जब राष्ट्रिय स्वतन्त्र पार्टी को स्थापना भइसके पछाडि त्यति बेला रविजीसँगै जग हालेको व्यक्ति हुँ। त्यो कारणले गर्दाखेरि पार्टीका निर्णयहरूमा कहिलेकाहीँ चाहिँ पछाडि पनि हट्नुपर्ने अवस्था आउँदो रहेछ। समय परिस्थितिले पार्टी चाहिँ एकता हुने क्रममा पछिल्लो पटक अब अहिले हाम्रो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहज्यू, जो उहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो, उहाँसँग एकता भइसके पछाडि कास्की क्षेत्र नम्बर 1 चाहिँ बालेनजी
का साथीहरूले
का साथीहरूले चाहिँ प्राप्त गर्ने चाहिँ एउटा चाहिँ सहमति भएको रहेछ। त्यसकारण चाहिँ म चाहिँ भूगोलमा फर्किएँ अब।
ओके, तपाईँ एउटा देशको जनमतका हिसाबले हेर्ने हो भने सबैभन्दा ठुलो राजनीतिक दलको केन्द्रीय सदस्य हो।
हजुर।
1, 2, 3 कास्कीका तिनैवटा क्षेत्रबाट तपाईँको पार्टीका सांसदहरू हुनुहुन्छ। तपाईँ अब कास्कीको क्षेत्र नम्बर 1मै बसेर कास्कीको क्षेत्र नम्बर 1 का जनताको हितमा काम गर्ने हो भने तपाईँका निम्ति प्रशस्त अवसरहरू छन्।
हजुर।
के सोच्नु भएको छ, अब के गर्नुहुन्छ त?
अल्पत्र आयोजनाहरू के के छन् कास्कीका तिनैवटा क्षेत्रका, त्यसमा ध्यान दिनु पर्यो। र बनिसकेका कयौँ ठुला संरचनाहरू पनि छन् जो चाहिँ एउटा कूटनीतिक पहल नभएर सञ्चालनमा नआएका कुराहरू छन्, होइन? र अन्यत्र जनतासँग जोडिएका चाहिँ आधारभूत आवश्यकताका कुराहरू जस्तो शिक्षामा, स्वास्थ्यमा, अब भौतिक पूर्वाधारका कुराहरू, बाटाघाटामा, यी यावत विषयहरूमा चाहिँ स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर अब अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ अन्तिममा कास्कीको क्षेत्र नम्बर 1 चाहिँ प्राप्त भएन, 3तिर जाने हो त भन्ने एउटा ग्रिन सिग्नल पनि आएको थियो रे।
हजुर,
तपाईँले म एकै निम्ति लड्न पाए लड्छु, नत्र अरू क्षेत्रमा म अहिले तयार छैन भनेर भन्नुभयो भन्ने सूचना प्राप्त भएको थियो। पहिलो कुरा त यो सूचना सही हो कि गलत, यसलाई पनि भेरिफाई गरौँ। अनि यदि सही हो भने तपाईँ अरू क्षेत्रमा किन तयार नहुनु भएको?
सांसदै बन्नको लागि अन्य साथीहरूको भागमा किन चाहिँ आँखा लगाउँ भन्ने एक प्रकारको चाहिँ मेरो भित्री हृदयले पनि भन्यो, त्यो कारणले चाहिँ म पछाडि हटेको हुँ। नत्र तपाईँले सुनेको कुरा अप्रत्यक्ष रूपमा मलाई आएको हो।
पाउन पाउन लागेको टिकट नपाउँदा कस्तो अनुभूति हुँदो रहेछ?
म पनि मान्छे हुँ, मेरो पनि मन छ, मेरो मस्तिष्कले पनि केही कुराहरू सोचिराखेको हुन्छ। थोरै गाह्रो चाहिँ भयो।
पार्टी बनेर हेर्ने हो भने त फेरि रास्वपालाई जितेर पठाए नि।
हो, यसमा खुसी छु म, यसमा खुसी छु। कास्कीको 1, 2, 3 नै चाहिँ विजय प्राप्त गरेर उम्मेदवार साथीहरू जानुभएको छ। अब उहाँहरूले हामीले कति जिम्मेवारी निभाउन सक्यौँ सकेनौँ। हिजो 21 जना थियौँ, आज अब 183 जना चाहिँ सांसदहरू चाहिँ राष्ट्रले पाएको छ। सबैजनाले एउटा इमान्दारी भूमिका चाहिँ निभाउनुहुन्छ भन्ने विश्वास मैले लिएको छु।
तपाईँले चाहिँ करिब 3 वर्षको
हजुर
कार्य अवधिमा कास्की जिल्लामा के के गर्नुभयो, तपाईँलाई यो चाहिँ मैले कास्कीका निम्ति गरेँ भनेर गर्व लाग्ने, तपाईँको सांसदको कार्यकाल जति समय रह्यो त्यति समयमा तपाईँले कास्कीलाई दिनुभएको चाहिँ के थियो?
प्रतिनिधि सभा भनेको नीति निर्माण गर्ने ठाउँ हो, तर अपेक्षा आम नेपाली जनताको के छ भने बजेट, अब आफ्ना वरिपरि भएका भौतिक पुनर्निर्माणका कुराहरूसँग जोडिएको हुँदो रहेछ। अब भौतिक पुनर्निर्माणका कुराहरूमा मैले सक्ने मेरो आफ्नो बलबुताले भ्याएको बजेट जति केन्द्रीय सरकारबाट प्राप्त गरे त्यो चाहिँ लिएर आएको छु।
ओके।
कति कुराहरू बनिसकेको अवस्था छ। अस्ति भर्खरै पनि एकजना दाइले आँसु झार्दै तपाईँले सदनमा त्यो जवाब त्यो मुद्दा उठाइदिनु भयो, तपाईँले मुद्दा उठाइसके पछाडि त मेरो घर अगाडिको बाटो बन्यो नि भनेर मसँग रुनुभयो कि बाटोमा। मेरो पनि आँखाबाट आँसु झर्न सम्म चाहिँ त्यो छेडले पारेको थियो कि त्यो गर्दा खुसी लागेको थियो। बेगनासतालको जुन चाहिँ नबनेको बाटोहरू, बेगनासताल अब एउटा पर्यटकीय क्षेत्र पनि हो। र सँगसँगै मैले यो पृथ्वी राजमार्ग जति बेला म सदनमा गएको थिएँ, लथालिङ्ग थियो, एउटा अन्तर्राष्ट्रिय कम्पनीलाई एग्रिमेन्ट गरेर पनि नबनेको अवस्था थियो, धेरै धुलो खाएर गएको पीडाहरू मैले भोगेको थिएँ। यो बाटोहरू बन्नमा चाहिँ धेरै पटक कैयौँ पटक मैले मुद्दाहरू उठाएको छु, जसले कास्की क्षेत्र नम्बर 1 पनि छुन्छ, सँगसँगै तनहुँको क्षेत्रलाई पनि छुन्छ। अब त्यो बाटो पनि अहिले लगभग लगभग अहिले सदनबाट बिदा लिँदै गर्दा पनि अहिले मुङ्लिनबाट यता यात्रा गर्दै गर्दा मलाई मात्र होइन, आम सबै नेपाली जनतालाई कति आनन्दको चाहिँ महसुस हुन्छ होला।
ओके।
त्यसमा पनि मलाई गर्व लाग्छ। त्यो बाटोको लागि पनि मैले धेरै पटक चाहिँ सदनमा मुद्दा उठाएको थिएँ। सँगसँगै धेरै कुराहरू छन्, कतै केन्द्र बजेटले दिएका पुलका चाहिँ बजेटहरू, बाटोको बजेटहरू पछिल्लो क्रममा ल्याएको थिएँ। तर यो जेनजी आन्दोलनले ती बजेटहरू काटिएको अवस्था छ। अब आफ्नै सरकार छ, म ती बजेटहरूको लागि पनि फेरि माग चाहिँ अब जितेर जानुभएको साथीको चाहिँ साथ लिएर चाहिँ त्यसलाई चाहिँ पुरा गर्नमा चाहिँ म कटिबद्ध चाहिँ हुनेछु।
ओके। एकचोटि सांसद भएको व्यक्ति चाहिँ त्यो सत्तारोहणको स्वादबाट झ्याप्पै बाहिर निस्किनु पर्दा चाहिँ अलि म धेरै ठुलो छाँगाबाट खसेँ कि भन्ने जस्तो अनुभूति पनि गर्दा रहेछन्। यो रास्वपाको सांसदहरूमा मात्रै होइन, यो पुराना राजनैतिक दलहरूका सांसदहरूमा पनि एउटा निर्वाचन हार्दा अथवा एकचोटि टिकट नपाउँदा भएका वितृष्णा बेचैन हामीले देखिरहेकै छौँ। टिकट नपाएकै झोकमा पार्टी फुटाएका, पार्टी परित्याग गरेका विभिन्न खालका गतिविधिहरू हामीले देखि नै रहेका छौँ। तपाईँ चाहिँ शान्त रूपमा सामाजिक सञ्जालमा कुनै त्यो बेचैनको प्रतिक्रिया नदेखाइकन शान्त रूपमा पार्टीले तोकेको उम्मेदवारको चुनावी अभियानमा सहभागी भएको पनि देखियो। यो खालको धैर्यता, यो धीरता तपाईँले अब प्रदेश सभाका निम्ति काम लाग्छ भनेर देखाउनु भएको हो कि तपाईँको व्यक्तिगत स्वभाव नै यस्तै हो?
होइन, कुनै अर्को चिज प्राप्त गर्नको लागि अहिले मैले सपना बुनेको छैन। जुन परिस्थितिमा देश आयो, जुन परिस्थिति देशले खेप्न पर्यो, ल हेर्नुहोस् त, देशको इतिहास जलेको छ, हामी बसेका कुर्सीहरू जलेका छन्, ती किन जले? 76 जनाको चाहिँ ज्यान गएको छ। त्यो रगत मलाई लाग्छ अझै पनि टाटो सुकिसकेको अवस्था पनि छैन। त्यो परिस्थितिबाट गुज्रिनु परेको हो। त्यसकारण टिकट पाउन मेरो आफ्नो हकको कुरा थियो,
ओके।
मेरो हकको कुरा पनि थियो, जग हालेको व्यक्ति हुँ।
ओके।
तर हक प्राप्ति हुनको लागि मैले सोध्न सक्नुहुन्छ, त्यो प्रक्रिया चाहिँ प्रक्रियामा यो हो भनेर म प्रक्रियामा सामेल भएँ। तर अब एकताले गर्दा अब त्यो सहमति भइसकेका कुराहरू प्राप्त नहुँदै गर्दा पनि देश जलेको छ। थोरै गाह्रो भए पनि देशलाई गाह्रो भएको छ। म त एउटा व्यक्ति हुँ, म त एउटा जनताको सेवक नै हुँ भनेर चाहिँ शालीन बसेको हो। मेरो स्वभाव यही छ, मेरो स्वभाव यही छ। मलाई त्यो सामाजिक सञ्जालमा नकारात्मक टिका टिप्पणी धेरै गर्न मन लाग्दैन। सामाजिक सञ्जाल सकारात्मक प्लेटफर्म बनाउनुपर्छ हामी नेपाली समाजले, जसले गर्दा हाम्रो समाजलाई चाहिँ र आउने पिँढीलाई सकारात्मक ऊर्जा प्रदान गरोस्। त्यो कारणले गर्दा म चुप बसेँ। तर यही बिचमा तपाईँको देख्नुभएको छ दर्जनौँ नेताहरू बाहिरिनु पनि भयो। यो दुःखद विषय हो, दुःखद कुरा हो। कास्कीमा पनि सुरुवाती दिनमा लागेका मसँगै दुईजना मात्र घन्टी बजाएर हिँडेका आदरणीय दाई पनि बाहिरिएको अवस्था छ। नगइदिएको भए हुन्थ्यो भन्ने कुरा हो। तर राजनीतिमा अब कहिलेकाहीँ पछाडि हट्न पनि सक्नुपर्छ, समय परिस्थिति चिन्न पनि सक्नुपर्छ।
तपाईँ चाहिँ धैर्य बनेरै बस्नुभयो, यो देशका निम्ति थियो।
हो, देशका निम्ति थियो, जेनजी भाइ बहिनीका निम्ति थियो र यो नयाँ पिँढीले के आशा गरेको छ त्यसका निम्ति थियो।
अब जनताले दिएको यो मत राष्ट्रिय स्वतन्त्र पार्टीले सही ढङ्गबाट जनताकै पक्षमा थेग्न सक्छ कि सक्दैन? अहिलेको तपाईँहरूले प्राप्त गरेको मत यो पोजिटिभ र नेगेटिभ दुवै खालको ध्रुव एकै ठाउँमा मिसिएको जस्तो आशाको भोट पनि हो, निराशाको भोट पनि हो। पुराना राजनीतिक दलहरूले गरेको चरम व्यथितिका कारणले गर्दा भएको एक खालको वितृष्णा पनि तपाईँहरूकै बाकसमा पोखिएको छ। तपाईँहरूबाट हुन्छ भनेर गरिएको आशा पनि तपाईँहरूकै बाकसमा पोखिएको छ। अब यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जोगाउनका निम्ति चाहिँ के गर्नुपर्छ?
यो जनमत जुन प्राप्त गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, चौथो दलबाट एकैचोटि चाहिँ पहिलो दल हुन पुगेको छ, बहुमत सँगसँगै 2/3 ल्याएको छ। यसलाई थेग्न सक्नुपर्छ। यो थेग्नको निमित्त आदरणीय साथीहरू त्यो थेग्न सकिन्छ भनेर नै राजनीतिमा होमिनु भएको हो। त्यो कारणले गर्दाखेरि यसमा म नेपालमा यस्तै 2/3 यस्तै बहुमत आज पहिलोपटक मात्र आएको होइन। 2048 सालदेखि यताका कुरा गर्दा तपाईँको 51, तपाईँको 62 63 पछिको आन्दोलन, 2064को निर्वाचन, त्यस सँगसँगै 2074को निर्वाचनमा पनि जनताले भरपुर पुराना दलहरूलाई विश्वास दिनुभएको हो। तर त्यो दिँदै गर्दा पनि तपाईँको सत्ता लोलुपतामा धेरै पटक आदरणीय नेताहरू फसिनुभएका कारणले गर्दाखेरि एउटा बागडोर सम्हाल्ने चाहिँ एक प्रकारको चाहिँ खिचातानीका कारण चाहिँ जुन परिस्थिति त पहिल्यै सिर्जना भएको हो जस्तो लाग्छ। किनभने 2079मा मलाई लाग्छ स्वतन्त्र उम्मेदवारहरू काठमाडौँ महानगरपालिकाको बालेन्द्र शाहज्यू, त्यस्तै धरान नगरपालिकाका हर्क साम्पाङज्यू, त्यस्तै तपाईँको उता धनगढीका मेयर गोपाल हमालज्यूहरूको स्वतन्त्र उम्मेदवारीबाट चाहिँ एउटा विजय प्राप्त भइसकेको सङ्केत 2079मै थियो स्थानीय चुनाव। त्यस पश्चात 2079मा असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ स्थापना गरिसके पछाडि एउटा चाहिँ पत्रकारिता क्षेत्रमा लागेको व्यक्ति रवि लामिछानेज्यूले जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा सम्हाल्ने, एउटा नेतृत्व गर्ने जुन चाहिँ हुटुटीका साथ आउनुभयो र 2079मै तपाईँको 21 जना सांसद लिएर छिरे पछाडि हामीले निभाएका भूमिकाहरू पनि त्यहाँ आम जनताले हेर्नुभयो। त्यो सँगसँगै चरम निराशा, विपरीत ध्रुवको दुईटा दलहरू जोडिएर जुन सरकार बने पछाडि जुन 14 महिना देशले जुन उहाँहरूले चाहिँ सम्झौता गर्नुभएको थियो, ती बुँदाहरू पनि लागू नभएको अवस्थामा आम तपाईँको नवयुवामा अब जुन जेनजी समूह भनिएको छ, हुन त जेनजी समूह तपाईँको मलाई लाग्छ 12 वर्षको बच्चादेखि 30 वर्ष नकटेको,
28 वर्षसम्म।
28 वर्ष नकटेको उमेर समूहलाई भनिन्छ। तैपनि ती निराश युवाहरूले भ्रष्टाचार, बेथिति र कुशासनका विरुद्ध छेडेको आन्दोलन जेनजी आन्दोलनले भयावह स्थिति सिर्जना गर्यो। त्यो स्थितिका कारण पनि र पुराना दलहरूले बिराएको बाटोको कारण पनि आज चाहिँ आम जनताहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा विश्वास गर्नुपर्छ अब एकचोटि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाएको अवस्था छ। कति पनि बहकिने, उचालिने र तपाईँको बिग्रने छुट राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन। त्यो आँटका साथ, त्यो अठोटका साथ अब जुन चाहिँ दुईटा वरिष्ठ नेता र आदरणीय सभापति बीच भएको सहमति अनुसार पार्टी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूले चाहिँ एउटा चिज राम्रैसँग मनन गर्नुभएको छ होला। अब तपाईँहरूबाट पनि यदि भएन भने, यदि तपाईँहरूले पनि गर्नु भएन भने चाहिँ अहिलेको युवा पुस्ता, यो लेभलको आन्दोलन गर्ने युवा पुस्ताले धैर्य गर्न सक्ने, केही वर्ष कुर्न सक्ने, फेरि अर्कोचोटि पालो दिने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। यो खालको मत तपाईँहरूले नतिजा नै दिन सक्नु भएन भने दोहोरिँदैन। केही महिनाभित्रै अथवा एक वर्षभित्रैमा, एक डेढ वर्षभित्रैमा केही नतिजा उन्मुख तपाईँहरू हुन सक्नु भएन भने यो लेभलको जनलहर तपाईँहरूले प्रदेशसभाको निर्वाचनमा र स्थानीय तहको निर्वाचनमा 84का निर्वाचनहरूमा पनि प्राप्त गर्नु हुँदैन भन्ने कुरा लगभग बुझ्न सकिन्छ। यसका निम्ति तपाईँहरूसँग ठोस खाका केही छ कि अब तपाईँहरूले जित्नुभयो, लगभग 2/3 ल्याउनु भयो, अब कस्तो बन्छ त देश?
मृत्यु सत्य हो, मान्छे परिवर्तन चाहन्छ, परिवर्तन खोजिराखेको छ र नेपालले पनि परिवर्तन यो 21औं शताब्दीमा खोज्यो। केही हुँदै नभएको होइन, भएका हुन्, केही कुराहरू हुँदै पनि छन् र हुँदै गर्दा पनि त्यहाँ चाहिँ तपाईँको धेरै भ्रष्टाचारका कारण जुन पाउने चिज आम जनताले नपाएका कारण आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो जनमत प्राप्त भएको छ। अब यो जनमतलाई आफ्नै सिरोपरमा राख्नको निमित्त झुटा सपना बाँडिनु हुँदैन, हुँदै नहुने कुराहरू जनतालाई यो गर्छौँ भनेर चाहिँ बोल्नु हुँदैन। तर त्यो भन्दै गर्दा हाम्रा बाचापत्रमा, पार्टीले निकालेको चाहिँ घोषणापत्रमा, पार्टीको घोषणापत्र त्यसै तयार भएको छैन, त्यसलाई हरसम्भव यो सकिन्छ भनेर नै विगत 2-3 वर्षदेखि पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा, त्यस्तै पार्टी उपसभापति डीपी अर्याल सँगसँगै आदरणीय धेरै नेताहरू र केही कुराहरू पछाडि बसेर दिन सक्ने बुदाहरू योमा यसरी काम गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले पनि दिएका छौँ। र ती घोषणापत्रमा गरेका कुराहरू एक गएका नेताहरूले भ्रष्टाचार नगरे मात्र पनि धेरै कुराहरू सम्भव देख्छु म। अर्को इमान्दारिता नगुमाइकन हामीले गरेका बाचाहरू हर सम्भव अब एकै रातमा त हुँदैन। 5 वर्षको म्यान्डेट पाइएको छ, 5 वर्षको म्यान्डेटमा गर्न सक्ने कामहरू जे सकिन्छ हतोत्साही नभइकन, नउचालिकन एउटा अनुशासित तरिकाले सुशासन कायम गरेर चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ यो 5 वर्षमा जनताले खोजेका कुराहरू एउटा महसुस गर्नुहुन्छ।
प्राप्त हुन्छ। ओके, अब थोरै अनुभवका कुरा गरौँ। सङ्घीय सांसदको लोगो लगाउने एकजना व्यक्तिलाई यो समाजले कस्ता कस्ता काम गराउँदो रहेछ, कस्ता कस्ता अफरहरू आउँदा रहेछन्, यो 3 वर्षीय अनुभव चाहिँ
सरुवा बढुवामा एकदमै तपाईँको बिचौलिया तन्त्र रहेछ। तपाईँको एक ठाउँबाट अर्को ठाउँमा जाने यताउता गर्ने भन्नेमा चाहिँ केही प्रस्तावहरू आएका हुन्। त्यो प्रस्तावलाई चाहिँ मैले ठाडै नकारेको हुँ, ठाडै नकारेको हुँ।
ओके, कमाउन चाहिँ कमाइने रहेछ।
त्यो गर्नु हुँदैन। इमान बेचियो भने कमाउने ठाउँ रहेछ, इमान्दारिता गुमाइयो भने कमाउने ठाउँ चाहिँ रहेछ।
सदन,
सदन भन्दा पनि त्यो
सांसदको पद।
पद इमान्दारिता गुमाइयो भने र सोझा साझालाई ठग्नको चाहिँ अथवा बिचौलिया तन्त्रमा रमाउने हो भने तपाईँको कमाउने ठाउँ चाहिँ रहेछ।
हस्, यति धेरै प्रेम गरेर जनताहरूले विश्वास गरेर भोट दिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। पूर्व सांसदका हैसियतले र केन्द्रीय सदस्यको हैसियतले आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
कति कुराहरू तपाईँ हामीबाट नै परिवर्तन गर्ने रहेछ। हामीले सरकार र सरकार सम्बद्ध जति पनि कर्मचारीहरूलाई दोष दिइराखेका छौँ, कि सुधार हामी आफैबाट सुरु गर्ने हो कि? देश जलेको अवस्था छ, देशका धेरै संरचनाहरू जलेको अवस्था छ। आज दुःख आम नागरिक जो जो चाहिँ सम्बन्धित निकायमा जाँदा ती दुःख कष्टहरू तपाईँहरू आफैले पनि भोगिरहनु भएको छ। अब यो बिस्तारै बिस्तारै हट्ला, यसलाई एकैचोटि किन हटाएन भनेर फेरि रास्वपालाई थुपार्ने काम चाहिँ नगरिदिनु होला। सम्बन्धित निकायहरू छन्, सम्बन्धित निकायहरूलाई तत्तत् निकायहरू चाहिँ समय सम्बद्ध परिवर्तन भएर जानेछन् र ती तपाईँहरूले पाएका चाहिँ दुःख कष्टहरू बिस्तारै तपाईँ हामी सँगसँगै सँगै मिलाएर हटाउँ।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।